डोको बुन्न लाग्नु हो?
बिक्री गर्नुहुन्न?
हजुर।
कति दिन लाग्छ यो डोको बनाउन?
लाग्छ, एक दिन लाग्छ।
एक दिनमा सकिन्छ?
सकिन्छ।
निगालाको है? कहाँबाट ल्याउनुहुन्छ निगाला?
निगाला यो जङ्गलतिर धेरै छन् त।
कति समय लाग्छ यहाँबाट निगाला भएको ठाउँसम्म पुग्दा?
लाग्छ, 2-3 घन्टा लाग्छ।
2-3 घन्टामा निगाला ल्याउनुहुन्छ।
हजुर।
एक दिनभरिमा एउटा डोको बनाउनुहुन्छ।
कति पर्छ?
हजुर, बिहान गएपछि बिहान निगाला ल्याउनु पऱ्यो, त्यसपछि खाना खानु पऱ्यो।
हजुर। हजुर।
दिनमा एक डोको सक्नुहुन्छ?
हजुर, दिनमा एक डोको।
अनि मूल्य?
यो डोको कति पर्छ?
हजुर,
कति पर्छ यदि बिक्री गर्नुभयो भने?
500।
बिक्री हुन्छ नि?
हजुर, हुँदैन अम्काइले अब कहाँको बिक्री हुने नै त।
बिक्री हुन्छ नि? किन?
हुँदैन?
यो त हाम्रो लागि मात्रै हो।
ए, किन हुँदैन बिक्री?
हजुर, सबै आफै आफै बनाउँदा।
आफू आफू सबै बनाउँछन्? अनि अरू अच्छा, ढिममा
योभन्दा अरू ठाउँमा चाहिँ हुन्छ होला नि, अरू ठाउँमा लिएर बिक्री गर्नुहुन्छ कि?
हजुर, त्यहाँ बिक्री गर्छ।
धुलाचौरमा। ए।
त्यहाँ लग्यो भने कति रुपियाँमा बिक्री गर्नुहुन्छ?
त्यही 500 त हो।
500 हो होइन?
हजुर,
कति डोका लिएर जानुहुन्छ?
लिँदा जाइ 3-4 डोका, 4-5 डोका।
ए।
व्यवसायिक रूपमा त्यो डोका नै बुनेर जीविकोपार्जन गर्ने मान्छेहरू पनि हुनुहुन्छ?
हजुर, अरू के त,
ए।
त्यस्तो पनि हुनुहुन्छ?
पैसा त हामीलाई चाहिँदैन, हामी त कोद्या ल्याउँछौँ, काहीँ धान ल्याउँछौँ,
ए,
हजुर।
त्यस्तै गहुँ
हो,
हजुर।
खाना लाउन नपुगेर त्यही तरिकाले हामीले यो बुन्नुपर्ने
हजुर।
ठिक हो।
बाध्य हुन्छ।
डोको बुनेर जीविकोपार्जन गरिराख्नु भएको छ।
हजुर।
हजुर। यो चाहिँ आफ्नो लागि बनाउनु भएको हो।
हजुर।
तपाईँले पनि यहाँबाट अरू ठाउँमा लिएर बेचेको अनुभव छ?
लिन त लिँदैनौँ, म त त्यति लिँदैन, अगाडि बुबा लिन्थे, अहिले त यो आफ्नो लागि मात्र बुने हौँ।
हजुर। हजुर।
अस्ति त अब 2-3 डोका लिएछ र नखपेर वहीँ बाँझो राखेर आएँ, के गर्ने, बिक्री भएन।
ए, त्यो लिनुभयो, बिक्री भएन। यो चाहिँ बुवाबाट सिक्नु भएको हो?
हजुर।
उहाँले सिकाउनु भएको हो?
हजुर।